नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले आगामी निर्वाचनमा बहुमत आउन नसके समाजवादका पक्षधर प्रगतिशील देशभक्त शक्तिहरूसँग मिलेर सरकार बनाउनु पर्ने बताउनु भएको छ। वाम बुद्धिजीवी एवं पेसाकर्मी निर्वाचन प्रचार मूल समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा खनालले क्रान्तिकारी जनमत निर्माण गर्नको लागि पार्टी चुनावमा होमिएको भन्दै बहुमत आउन नसके समाजवादका पक्षधर प्रगतिशील देशभक्त शक्तिहरूसँग मिलेर सरकार बनाउनु पर्ने बताउनु भएको हो। अवसरको खोजीका लागि प्रतिक्रियावादी शक्तिहरू मिलेर सरकार बनाउने प्रयास गरी वर्ग दृष्टिकोण समाप्त हुने उहाँले बताउनुभयो। खनालले समाजवादका आधार तयार गर्नका लागि सडक र सदनबाट सशक्त ढङ्गले अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले यसपटकको निर्वाचनपछि प्रतिपक्षमा बस्नुपर्ने अवस्था आए अर्को निर्वाचनमा बहुमत ल्याउने गरी तयारी गर्नुपर्ने बताउनुभयो। तर सरकार बनाउने अवस्थामा व्यक्तिगत स्वार्थलाई ध्यान दिए पार्टीलाई नै सकिने अवस्था आउने उहाँले बताउनुभयो। उहाँले मुलुकको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डतालाई सुदृढ गर्नको निमित्त
यो चुनाव त एउटा कार्यनीतिक कार्यभार नै हो, हैन? हामी किन चुनावमा लागिरहेका छौँ भन्दाखेरि हाम्रो पार्टीका कार्यदिशा, नीति, सिद्धान्त, घोषणा, हैन, कार्यक्रमहरू आदि आम जनताको बिचमा पुर्याउनुको निम्ति पहिलो कुरा। दोस्रो कुरा भनेको समाजवाद किन अनिवार्य छ देशमा, यसको बारेमा व्याख्या गर्नुको निम्ति आम जनताका बिचमा। दोस्रो, क्रान्तिकारी जनमत निर्माण गर्नुको निम्ति हामी चुनावी अभियानमा गइरहेका छौँ। चौथो, पार्टी सङ्गठन र जनसङ्गठनहरूलाई व्यापक रूपले विस्तार गर्नका निम्ति। चुनावी अभियान भनेको अवसर हो है कम्युनिटीहरू सङ्गठन बनाउने। हामी चाहिँ सङ्गठन नबनाएर अभियान मात्रै, भाषण मात्रै गरेर हिँड्यौँ भने हामी यो अवसरलाई सदुपयोग गर्न सक्दैनौँ। यसलाई सदुपयोग भनेकै हर मान्छेलाई नयाँ ढङ्गले प्रभावित गर्ने र सङ्गठित गर्ने कामहरू हामीले यही सिलसिलामा गर्न सक्नुपर्छ। त्यस्तै अब बहुमत प्राप्त गर्ने सरकार हामीले बनाउने, बहुमत प्राप्त गर्न सकिएन भने अरू कमसेकम पनि समाजवादका पक्षधर प्रगतिशील देशभक्त शक्तिहरूसँग मिलेर सम्भव हुन्छ भने उनीहरूसँग मिलेर सरकार बनाउने, तर प्रतिक्रियावादी शक्तिहरूसँग कहिले पनि साँठगाँठ गर्नु हुँदैन। त्यो गर्ने बित्तिकै हाम्रो वर्ग दृष्टिकोण समाप्त हुन्छ। हामी वर्ग सम्झौतातर्फ जान थाल्छौँ, वर्ग आत्मसमर्पणतर्फ जान थाल्छौँ, अनि त्यसले पार्ने प्रभाव सारा देशभरि एकदमै नकारात्मक प्रभाव पार्छ। त्यसकारणले त्यो कुरामा हामी होसियार हुनुपर्छ। त्यस्तो अनि सडक र सदन, यदि हामी बहुमत ल्याएनौँ, हामीले सडक र सदनबाट यिनै कुराहरू जो अहिले हामीले समाजवादका आधार तयार पार्ने कुराहरू गऱ्यौँ, समाजवादबाट मात्रै हाम्रो भविष्य उज्यालो हुन्छ भन्ने कुराहरू गऱ्यौँ, ती कुराहरूलाई प्राप्त गर्नको लागि हामीले सडक र सदनबाट व्यापक रूपले जनतालाई जागृत गर्ने, सङ्गठित गर्ने, आवश्यकता अनुरूप आन्दोलित गर्ने, यी सबै कामहरू गर्नुपर्ने हुन्छ। यदि हामी प्रतिपक्षमा छौँ भने अर्कोपटक आउँछ नि त चुनाव, हामी त्यति बेला बहुमत ल्याउँछौँ। तर एकचोटि आइहाल्यो, अब मन्त्रीमा पुगिहालौँ, केही कुरा गरिहालौँ, केही खाइहालौँ भन्ने जस्तो कुरा भयो भने त्यसले पार्टीलाई नै सिद्ध्याउँछ, आन्दोलन सिद्ध्याउँछ। यो बिचमा यो कम्युनिस्ट आन्दोलनमा आएका सारा बिखराव, विभाजन, विखण्डन त्यही कारणले, त्यसबारेमा समीक्षा गर्नु सबैले। त्यसकारणले अब मुलुकको राष्ट्रियतालाई, मुलुकको सार्वभौम सत्तालाई, हैन, मुलुकको क्षेत्रीय अखण्डतालाई सुदृढ गर्नको निम्ति हामी यो चुनावी अभियानमा गइरहेका छौँ, जनतालाई जागृत सङ्गठित गरिरहेका छौँ। यसका निम्ति हाम्रो यो चुनावी अभियान हो। त्यसकारणले हामी यी चिजहरूलाई उद्देश्य बनाएर हामी अगाडि बढौँ भन्ने कुरामा हामी जानुपर्ने हुन्छ। अब समाजवाद नै किन भन्ने प्रश्न उठ्यो भने चाहिँ मान्छेले मान्छेमाथि गरिरहेको शोषणलाई अन्त्य गर्नको लागि।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।